तातो पानीमा खानु हुन्न रे भन्ने नि फेरि हल्ला आइरहेको छ नि हजुर अहिले बजारमा।
त्यस्तो हल्ला त धेरै आउँछ। सबभन्दा हामीले भन्ने कुरा चाहिँ के हो भने सबै चिज चाहिँ आफूले अनुभव गरेर भन्ने हो क्या। तपाईँ खानुहोस्, हेर्नुहोस्, त्यसले तपाईँलाई समस्या गर्छ कि गर्दैन, तपाईँलाई कसरी खाँदा मिठो लाग्यो, त्यतिकै खाँदा राम्रो लाग्यो कि होइन, पानीमा मिसाएर खाँदा राम्रो लाग्यो कि, आफूले अनुभव गर्ने कुरा हो नि, दुनियाँले भनेर त भएन नि त।
तर हजुरलाई धेरै विज्ञहरू छन् नि अहिले फेरि ठ्याक ठ्याक बोलिदिइहाल्ने,
यस्तो छ विज्ञको कुरा चाहिँ के हुन्छ, तपाईँलाई म सानो उदाहरण दिन्छु होइन। अस्ति हामी यही कृषि सम्बन्धी एउटा कार्यक्रममा हामी बसेका थियौँ। हाम्रो उमेश श्रेष्ठ हुनुहुन्छ नि पूर्व मन्त्री, उहाँले चाहिँ जुम्लाको गोटीचौरमा ठुलो चाहिँ स्याउ फार्म गर्नुभएको रहेछ। त्यो स्याउ फार्म गर्दाखेरि उहाँले इन्डियाबाट स्याउमा पिएचडी गरेको महान विद्वानलाई उहाँले ल्याउनु भएछ। उहाँकोमा काम गर्ने मान्छेले सुनाउनु भएको क्या, पिएचडी गर्नुभएको मान्छे ल्याउनु भएछ। अनि ल्याइसकेपछि यो स्याउ चाहिँ राम्रो बनाउनु पर्यो, बढी उत्पादन गर्नु पर्यो, त्यो कसरी गर्न सकिन्छ तपाईँले अध्ययन गरेर यहीँ बसेर तपाईँले गर्नु पर्यो भनेर महिनाको 2 लाख रुपियाँ राखेर दिएर राख्नुभएछ। उहाँ जो आउनुभएको थियो उहाँले पनि नराम्रो गर्न खोज्नु भयो भने होइन, तर उहाँले बुझ्नु भएन क्या। उहाँले पिएचडी केमा गर्नुभएको थियो, उहाँले बुझ्नुभएको के थियो थाहा भएन। उहाँले त्यहाँको स्याउलाई चाहिँ बढी उत्पादन गर्ने राम्रो बनाउने चक्करमा उत्पादन घटेर स्याउ बिग्रिएर 20,000 मात्र उत्पादन भयो अरे क्या। त्यो पछि उहाँलाई त्यहाँबाट पठाएर जो लोकल मान्छे छन् होइन, हो त्यो बुझेको हुनु पऱ्यो नि त।
हावापानी अनुसार
अब मान्छेले के भन्छन् भन्ने कुरा होइन क्या, हजुर पढेर मात्र पनि हुँदैन नि त, अनुभवबाट मैले भने नि त्यो पर्टिकुलर ठाउँको कुरा के हो त्यो हो।
बोलिदिन सजिलो छ।
त्यस्तो अब मान्छे उहाँले के सोच्नुभयो, यत्रो पिएचडी गरेको मान्छे छ होइन, 2 लाख रुपियाँ दिन्छु, उसले मेरो स्याउ राम्रो, उहाँले त राम्रै सोच्नुभयो, बनाउने मान्छेले पनि राम्रो गर्छ सोचे हो, उहाँले बुझ्नु भएन नि त कुरो त, नबुझ्दाखेरि समस्या आइपर्छ क्या। त्यसैले अब कसले के को बारेमा कहाँ भन्ने भन्ने कुरा भएन, पर्टिकुलर स्पेसिफिक हुनु पऱ्यो नि त यो मको बारेमा।
यो पहिलादेखि नै परापुरो कालदेखि खाँदै आइरह होइन,
कति वर्ष असीमित होइन, होइन त औषधि हो भन्ने त मैले त्यो त ढलिहाल्थ्यो नि मान्छे।
कि नत्र बिरामी भएर मान्छे ढलिरहनु पर्ने। फाइदा चाहिँ हजुरलाई के के पुर्याउने छ त्यस्तो केही छ?
यसको चाहिँ धेरै फाइदा छन्। हामीले चाहिँ स्ट्यामिना मान्छेको हुन्छ नि, जुन स्ट्यामिना स्ट्रेन्थ के मान्छेको स्ट्रेन्थ बढाउँछ भन्ने छ। अब इम्युनिटी तपाईँको एकदम राम्रो गर्छ, तपाईँलाई सानातिना रोग विभिन्न समस्याहरू हुन्छन् नि त्योबाट बचाउँछ। अब तपाईँ बिरामी हुनुभएको छ भने तपाईँले बिरामी हुँदा रुगा खोकी यो त सामान्य कुरा नै भइहाल्यो, तपाईँले 1-2 चम्चा 2-3 दिन खानुभयो भने सन्चो भइहाल्छ। म आफैले पनि होइन बिरामी हुँदाखेरि खाने हो होइन, खाएपछि त्यतिकै पनि सन्चो भइहाल्छ। नर्मली पनि तपाईँले खानुभयो भने चाहिँ यसलाई स्ट्रेन्थ नै बढाउँछ।
यसलाई चाहिँ हामीले रेगुलर भन्दा नि औषधिको रूपमा चाहिँ प्रयोग गर्नु पर्यो।
रेगुलर युज गर्दा पनि हुन्छ, तपाईँको इम्युनिटी त बढिरह्यो नि त।
तर मूल्य।